विशेष समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति यति बेला हाम्रो साथमा एलिजर तामाङ हुनुहुन्छ। एलिजरजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यति बेला देशमा विभिन्न किसिमका चर्चा परिचर्चा भइरहेको छ। भर्खरै नयाँ वर्ष मनाइरहँदा रवि लामिछाने पक्राउ परे, त्यसको सन्दर्भलाई लिएर पनि विभिन्न किसिमका चासोहरू भयो, विभिन्न किसिमका टिका टिप्पणी भयो। गत 31 गते आइतबार मात्रै रवि लामिछानेको सन्दर्भमा उच्च अदालत तुलसीपुरले गरेको आदेशको के भन्छ, के आदेश है, कैफियत आदेश माग्नको निम्ति सर्वोच्च अदालतले त्यो आदेश पनि गरेको छ। यो समग्र घटनालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ एलिजरजी?
यो देशको जुन कानुनी प्रक्रिया छ, कानुनी प्रक्रिया चाहिँ सत्य तथ्य साथसाथै यो नजिर के बसेको छ त्यो कुराहरू पनि आधारित गरिन्छ। जुन प्रकारले उच्च अदालतबाट रवि लामिछाने दाईलाई जुन थुनामा पठाएर पूर्व पक्षमा पठाएर अनुसन्धान गर्नुपर्छ भन्ने आदेश भए स्वरूप उहाँलाई पक्राउ गरेर राखियो र त्यसको विरुद्धमा उहाँको श्रीमतीले चाहिँ फेरि यो देशको जुन तीन तहको जुन कानुनी छ सर्वोच्चमा उहाँहरू जानुभयो र गइसकेपछि त्यहाँबाटको बहस विमर्शन भयो र बहस गरिसकेपछि त्यहाँको आदेश के आएको देखिन्छ भने यो बजारमा चर्चा परिचर्चा धेरै भइरहेको पनि हो, हजुरले पनि भनिसक्नुभयो।
हजुर,
र त्यहाँको डकुमेन्टहरू चाहिँ स्क्यानिङ गरेर पठाइदिनु भन्ने कुराहरू त्यहाँ आदेश गरेको छ।
आएको छ।
र त्यो भन्न खोजेको जति पनि उच्च अदालतले अनि जति पनि फैसला कुन आधारमा गरेको रहेछ भन्ने डकुमेन्ट यहाँ आइसकेको छैन रहेछ, त्यही कारणले गर्दा त्यो डकुमेन्ट मगाएको हामी देखिन्छौँ। र त्यसपछि के आदेश आउँछ भन्ने कुरा चाहिँ अहिले सबै वेटिङ र अब के आउँछ भनेर जनचासोको एउटा विषय बनेको जस्तो देखिन्छ।
जस्तो कि अब तपाईँ रवि लामिछाने समर्थक त होइन, तपाईँ आफै रवि लामिछानेलाई केही समय अगाडि, यो केस नहोला तर योभन्दा अगाडिका थुप्रै मुद्दाहरूमा तपाईँहरू आफै उजुरीकर्ता भएर रवि लामिछानेको विरुद्धमा विभिन्न उजुरीहरू दर्ता गर्नुभयो।
हजुर
अब अहिले उच्च अदालत तुलसीपुरले जुन आदेश दियो त्यसमा कैफियत मागिसकेको अवस्था छ सर्वोच्चले।
हजुर।
धेरैजनाले रविमाथि अन्याय भयो भनिरहँदा अब सर्वोच्चबाट चाहिँ रवि लामिछाने छुट्छन् भन्ने ढङ्गबाट पनि विश्लेषण भइराखेको छ। जनताको चाहना अपेक्षा पनि त्यो देखियो। तपाईँलाई चाहिँ के लाग्छ सर, सर्वोच्चले रविलाई छोड्ने आधारहरू छ अथवा छुट्न पर्छ भन्ने छ?
अब जिल्लाले उहाँलाई बाहिर लडेर यो छुट्ने नछुट्ने भन्ने यो मुद्दाको प्रविधिलाई हामीले हेर्नुपर्छ र मुद्दाको प्रविधिले हेर्दाखेरि जिल्लाले के फैसला गरायो भनेदेखि चाहिँ उहाँ बाहिरै बसेर पनि लड्न सकिन्छ, उहाँ एउटा भिआइपीमा गनिन्छ, किन पूर्व गृहमन्त्री पनि हो, पूर्व गृहमन्त्री जस्तो मान्छे भाग्ला र उसले के गर्छ होला भन्ने सोच्नु नदेखेको कारणले गर्दा उहाँलाई चाहिँ बाहिरै बसेर चाहिँ यो मुद्दा लड्न सकिन्छ भने थिएन भन्ने कुरा गरायो।
भाग्ने अवस्था थिएन है त।
र त्यसपछि फेरि यो विरुद्धमा सरकार वकिल फेरि उच्च अदालत गएको देखिन्छ। उच्च अदालत गइसकेपछि सरकारी वकिलको टोलीले उच्च अदालतमा पेस गरेर त्यहाँको फैसला के भने होइन, यो मान्छेलाई चाहिँ थुन्ने भए यो सङ्गठित अपराधी साथसाथै यसमा ठगी केस भएको कारणले गर्दा उहाँभन्दा अगाडिको उहाँको टिमका केही व्यक्तिहरू पनि थुनामै रहेको कारणले गर्दा चाहिँ अनि उहाँले पनि थुनामै पठाउनु पर्छ भनेर थुना पठायो। र त्यसपछि चाहिँ अब म भन्दैछु नि होइन, अगाडि एउटा कुरो के हो भनेदेखि अब सर्वोच्चमा जानुभएको छ, सर्वोच्च सबभन्दा अन्तिम बिन्दु अदालत प्रक्रियाको, अनि अदालत अन्तिम बिन्दु भएको कारणले गर्दा अब यो थुन्नुपर्छ उस भन्ने कुरो त हामीले बोलेर भनेर फट्टो हुने पनि होइन, हामीले भनेर प्रभावित हुने पनि होइन।
के त सर, अब रवि लामिछानेलाई थुन्न ठिक थियो कि बेठिक थियो त तपाईँको विश्लेषणमा?
तर हुने भनेको चाहिँ त्यहाँको जुन प्रमाणको आधारमा उहाँलाई लगाएको आरोप छ त्यो प्रमाणित गरेर हुन्छ कि हुँदैन, कति डकुमेन्ट पुग्छ कि पुग्दैन आधारमा चाहिँ न्यायाधीशहरूले चाहिँ न्याय गर्ने हो।
होइन, रविलाई अहिले जसरी सरकारले पेलेको पेले गरिराखेको छ नि, सरकार पूर्वाग्रही भयो भन्ने ढङ्गबाट यति बेला जनता आक्रोशित भएको छ।
यदि उहाँले ठगेको रहेछ उहाँ होइन सरकारले पेलेको भन्न मिल्दैन। सुन्नुहोस् न, हो यो नेपालमा चाहिँ एउटा दोष लाउने के, आफ्नो मनपर्ने मान्छेले चाहिँ जे गर्दा पनि हुने, तर मन नपर्ने मान्छेले जे गर्दा के अरे नपर्ने मान्छेले चाहिँ सानो कुरा गर्ने धेरै कुरा गराउने, यो एउटा सिस्टम बसेको छ।
जनताले न्यायालयलाई हेर्ने नजर सरकारलाई हेर्ने नजरै बदलियो।
यो त अदालती प्रक्रियामा गइसकेपछि त्यसो भए म रवि दाईको एउटा कुरो चाहिँ जिल्ला अदालतले फैसला गर्दाखेरि चाहिँ त्यहाँ जिल्ला अदालत चाहिँ ठिक, उच्च अदालतले फैसला गर्दाखेरि उच्च अदालतले बेठिक, फेरि सर्वोच्चले फेरि अब फैसला के आउँछ, अब राम्रो गऱ्यो भनेदेखि चाहिँ रविको पक्षमा गरे ठिक, रविको विपक्षमा ठिक होइन नि त। यो त जुन प्रकारको प्रमाणको आधारमा निस्साको आधारमा चाहिँ यहाँ गरिने कुरा हो। यदि रवि दाईले एउटा कुरो छ होइन, भेटेन भनेर त कहाँ नभेटेको भए पूर्व पक्ष किन पठायो?
अनि प्रमाण त भेटिएन अरे, हेर्नुहोस् त, प्रमाण भेटिएन।
उच्च अदालत त भेटेर त पठाएको हो नि त।
त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि उच्च
संसदीय छानबिन समितिले स्पष्ट भनिसकेको छ, प्रत्यक्ष रूपले रवि लामिछानेको सहकारी ठगीमा संलग्नता छैन, कुनै तथ्य छैन, प्रमाण छैन, प्रत्यक्ष संलग्नता देखिएको छैन, अफिसियल माइन्युट छैन, उनको हस्ताक्षर छैन, उनको तीन पुस्ते खुल्ने विवरण छैन।
होइन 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 होइन, त्यो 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 सब भनाइ मात्रै हो, खाता त हो नि, उहाँले चेक त काटेको हो नि, त्यत्रो पैसाको चेक काटिसकेपछि त्यो ऊ हुनुपर्छ पर्दैन।
त्यो आधारले के आधारले भने?
एउटा कुरो के भन्छ भने मैले मेरो चेक कसैले दिँदैन, चेक बाउन्स गरायो भने म थुनामा बस्नुपर्छ, त्यो पैसा कहाँ गयोस् मतलब होइन, तर मैले चेक त काटेर दिएँ नि त, त्यो चेक मेरो युज होइन, मेरो एकाउन्टमा कसैले पैसा पठाएको छ, त्यो पैसा मैले चलाएको छ भनेदेखि त्यो पैसा नदिएसम्म मलाई सुख पाउँदैन, त्यो मान्छेलाई थुन्छ, त्यो मान्छेलाई कारवाही गर्छ। किन भनेदेखि उसको एकाउन्टमा पैसा आएको हो नि त, र त्यो पैसा चोरेर पठायो कि डाँका गरेर पठायो कि लुटेर पठायो कि राम्रो पठाएर पठायो कि दान गर्यो, त्यो मतलब कुरो भएन।
त्यो त रविजीले त भनिसक्नुभयो त।
तर उसको एकाउन्टमा पैसा आएको छ र त्यो पैसा मैले चलाएको छ र कसैले यो पैसा चाहिँ यस्तो कुरा हो है भनेर क्लेम गरेको आधारमा चाहिँ त्यो मान्छे जेल जानुपर्छ। त्यही कारणले गर्दा एउटा कुराको अन्याय भएको छैन, अन्याय भएको छैन।
होइन, रविमाथि अन्याय भएको हो कि होइन सर? तपाईँको विश्लेषण, रविलाई सिध्याउन खोजियो रे, उनलाई राजनीतिबाट बाहिर गर्न खोजियो, हटाउन खोजियो।
किन अन्याय भएको छैन? म होइन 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 होइन, यो कुरा टोटली यो जनतामा भएको एउटा अफवाह मात्र हो। रवि दाईले एउटा कुरो के भने सहकारीसँग उहाँ जोडेकै देखिन्छ, ग्यालेक्सी फोरसँग जोडेकै हो, उहाँ एउटा कुरो कर्मचारीको रूपमा जोडियो, एउटा सेयर होल्डरको रूपमा जोडियो।
के के कारणले जोडिएको देख्यो? ल तपाईँ स्पष्ट बनाउनु।
एउटा कुरो त्यसबाट उहाँले आफ्नो स्टाफहरूलाई मान्छेहरूलाई दिँदै गर्दाखेरि उहाँले आफ्नो चेक गरेर आफ्नो साइन गरेर पैसा दिएको छ कम्पनीको, अनि त्यही कारणले गर्दा उहाँ जोडिएको छ। नजोडेको भए त उहाँले उ गर्नु पर्दैन। त्यही कारणले गर्दा उहाँलाई अन्याय भएको छैन। यो अदालत प्रक्रियामा छ, यसमा हामीले यही नै फैसला हुन्छ भने आजमा जेलमै फैसला भइसकेका छैन, अनि अझै उच्च आउन बाँकी छ, त्यहाँदेखि सर्वोच्च जान बाँकी नै छ। हामीले फैसला दिने होइन, फैसला त अदालतले गर्ने हो नि त। उहाँ आफैले एउटा न्याय प्रणालीमा यो व्यवस्था गणतन्त्र लोकतन्त्रको व्यवस्थामा म न्यायालयको न्याय स्वीकार्छु भनेर उहाँ अदालत जानुभएको छ नि त। अदालतको न्याय स्वीकार्दै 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 उहाँ अहिले फेरि थुनामा जानुभएको छ।
उहाँले त्यो त भनिराख्नु भएको छ, म त स्वीकार्छु, गिरफ्तारी नै दिनुभयो।
त्यही कारणले गर्दा यो अदालतकै प्रक्रियाबाट यदि दोषी ठहर गर्यो भने उहाँ दोषी रहेछ भने उहाँ दोषी नै हो, यदि दोषी ठहर गरेन भनेदेखि उहाँ दोषी होइन। फेरि यो दुईवटा कुरा हामीले भन्नैपर्छ।
होइन, रविलाई अहिले सरकारले पूर्वाग्रही भएर पेलेको, उनलाई सिध्याउने नियतले आफ्ना मान्छेहरूलाई बचाउँदै रविलाई मात्र पेलेको त देखिएको हो नि सर, यो मान्नुहुन्छ कि मान्नुहुन्न?
म यो कुरा मान्दिनँ, होइन होइन।
जनताहरूले यसमा बडो ठुलो प्रश्न उठाइराखेका छन्, आक्रोश बढेको सरकारप्रति।
यो यदि म के भन्छु भने जुनैसुकै व्यक्ति कानुनको दायरामा गइसकेपछि प्रमाणित भयो भनेदेखि कसैले छोपेर छोपिन सकिँदैन। किनभनेदेखि दुई तिन तहको कुरा त छ नि त, चेक एन्ड ब्यालेन्स भन्छ नि त। तपाईँ हामीले यहाँ कार्यान्वयन गर्ने मान्छेले यतिकति उ गरे भने त हामी कहाँ जान्छौँ? हामी अदालतको छ, अदालतको कुरामा अलिकति गर्ने कार्यान्वयन मान्छेमा हामी जान्छौँ नि त। यही कुराको कारणले गर्दा यसलाई हामीले चाहिँ के कुरो बुझ्नुपर्छ भने आफ्नो मान्छे जोगायो अरू यो अब अफवाह फैलाउने एउटा चलन मात्रै हो, खास यो अफवाह मात्रै हो। एउटा कानुनी प्रक्रियामा गइसकेपछि पहिला पहिला एउटा कुरो भन्दा नारायण काजी हुने बेलामा त खानहरू त जेल पठाएको हो नि त, कि पूर्व गृहमन्त्री जेल पठाएको हो कि भनौँ न।
गएको हो, गएको हो।
धेरै धेरै भुटानी शरणार्थीमा कतिजना मान्छे जेल बस्नुभयो, कतिजना अहिले पनि थुनामा छ। यसै हिसाबले कति भ्रष्टाचारी घुसखोरी मान्छेहरू त त्यति बेला तह लागेको, त्यति बेलाको समयमा त्यसमा रिस बोक्यो। अब पूर्व गृहमन्त्री उहाँले त राम्रो स्पष्ट रूपमा काम गर्यो, काम गरेर छानबिन गरायो, छानबिन गराएपछि जन्मे जो जो पर्यो त्यो मान्छेहरू जेल गयो नि त। यही हिसाबले अहिलेको गृहमन्त्री रमेश लेखक छ। रमेश लेखकले पनि एउटा कुरा के हो भनेदेखि उहाँले काम गरिसकेपछि उहाँले काम गर्न सकेको त छैन, यो कुरा त म स्वीकार्छु।
काम गर्न सक्नु भएन रमेश लेखकले। हेर्नुहोस् त जनताको आक्रोश।
उहाँले जुन प्रकारले काम गर्नुभयो त्यो काम गर्न सकेको त छैन। एउटा तिन गुनेको घटनालाई मात्रै हेर्नुपर्छ कि एउटा गृहमन्त्री भएपछि त्यसमा गृहमन्त्री भइसकेपछि उहाँले त्यो कुरालाई कसरी हेर्नु पर्थ्यो, कसरी सूची व्यवस्था गर्नु पर्थ्यो, कति धनजन क्षति भएको छ त्यसलाई रोक्नलाई उहाँले पहल गर्नु पर्थ्यो, त्यो गरेको देखिन, उहाँ असक्षम हो।
काङ्ग्रेसभित्रै पनि असन्तुष्टि छ, अहिलेको सरकारले गर्न सकेन, गलत गर्यो भनेर।
त्यही पनि यो उहाँको कार्यकालमा यो कुरा कानुनी प्रक्रियामा गएको देख्दाखेरि उहाँबाट फुत्किएको कुरा देखिन्छ यो चाहिँ फेरि, किन यो त न्याय प्रणालीमा गएको छ। न्याय प्रणाली गएपछि त यहाँ रमेश लेखकको के लाग्छ त? लाग्दैन।
ए भनेपछि अब रवि लामिछानेलाई छोड्ने थुन्ने भन्ने रमेश लेखकको नियन्त्रणको कुरा होइन।
होइन, यो अदालतको कुरा हो, न्यायाधीशको कुराहरू हो। यो अदालतले जुन प्रकारले फैसला गराउँछ त्यो फैसला अनुसार नै हुने कुरा हो। जुन न्यायालयले जुन प्रकारले गराउँछ त्यो अनुसारले हुने कुराहरू हो।
हजुर।
त्यही कारणले गर्दा यो कुरामा कुनै मान्छेले प्रभाव पार्न सक्छ, ऊ गर्न सक्छ भनेको त नजिर नै नपसाए हुन्थ्यो अथवा त्यो प्रुफमा नै उस गर्न त सकिँदैन। त्यही कारणले गर्दा यो जनतालाई एउटा अविश्वासको पात्र बनाउने यो गरेको देखिन्छ। तर एउटा कुरो म के पनि भन्न चाहन्छु भने संसारमा जे मान्छेको विचारमा हाल्थ्यो त्यो विचार मान्छेले सोध्छ क्या। अहिले आफू आफैले कुरा छ
भनेपछि अहिले रवि लामिछाने निर्दोष छन्, उनीमाथि अन्याय भयो भने चाहिँ जबरजस्ती आम जनताको दिमागमा भरियो तपाईँको आरोप होइन?
एकदम, यो एकदम होइन।
हिजो भर्खरै मात्र।
किनभने म एउटा कुरा उदाहरण के दिन्छु भने उहाँको नागरिकता एकदम ठिक छ भनेर सबैले भनेको हो किन भन्नु त?
हजुर
नागरिकताको विषयले उठान गर्दै गर्दाखेरि ओहो रवि त कहाँ दुई दिन देशको नागरिक बोक्छ र, रवि त भगवान हो, उहाँको केही पनि छैन भन्ने कुरा त गरेकै थिए नि त। तर अदालतले के गरायो, उहाँको नागरिकता छैन रहेछ, अनागरिक बनाइदियो।
हजुर। होइन, तपाईँले यो भन्दै गर्दा हिजो भर्खरै मात्र, हजुर
त्यही कारणले गर्दा गृह मन्त्री पत्र जनताको देशको जति पनि जुन निर्वाचन आयोगबाट जति पनि निर्वाचन गरायो नि त्यसको पैसा कति खर्च भएको छ, देशको ढुकुटीबाट खर्च। रवि लामिछाने देशलाई घाटामा पुर्याएको छ। एउटा आफ्नो गल्ती जनताको मान्छे गल्ती छोपकाएको भने हो रवि पहिले उहाँको नागरिकता ठिक छैन भनेर ठिक बनाउनु पर्छ भनेर चुनाव लड्नुभन्दा अगाडि नै यो कुरालाई उहाँले सोचिदिएको भए त्यति बेला त्यो हुने थिएन नि त।
होइन हिजो, हजुर हजुर, होइन हिजो भर्खरै मात्र के एलिजरजी, म आफैले पनि नेपाल सरकारका पूर्व सचिव एकजनासँग मैले कुराकानी गरेको थिएँ। उहाँले हामीसँग कुराकानीमा स्पष्टसँग के भन्नुभयो भने रवि लामिछानेलाई अहिले सरकारले अलिकति पूर्वाग्रही भएरै पेलेको हो, यो न्यायोचित छैन, रविलाई यसरी पेलिराख्न पर्ने कानुनी आधारहरू पनि थिएन, योभन्दा अगाडिका नजिरहरू पनि थिएन, त्यति धेरै सबुत र प्रमाणहरू पनि छैन।
हजुर
यो नेपाल सरकारका पूर्व सचिवले भन्नुभएको। रविलाई पेलेको कारण, रविलाई ठेलेको कारण अहिलेको सरकारको साख गिर्यो, विश्वास गिर्यो, न्याय प्रणालीप्रति समेत जनताले विश्वास गर्न छाडे भनेर उहाँले स्पष्ट भन्नुभयो।
होइन, एउटा कुरो के बुझ्नुपर्छ भने पूर्व जुन सचिवज्यू भन्छ त भीम उपाध्यायको कुरा गर्नुभएको जस्तो लाग्यो, मैले उहाँको इन्टरभ्यू हेरेँ।
हजुर
उहाँ अहिले त के अरे सरकारको कर्मचारी पनि होइन, उहाँ एउटा साधारण नेपालको जनता हो।
हजुर।
अनि उहाँले लोकतन्त्र गणतन्त्रमा आफ्नो अभिव्यक्ति लाग्नुभयो, आफ्नो इच्छाको कुरालाई सपोर्ट गर्नु पायो, आफूले के अरे जोलाई चाहिँ एकदम मन परेको त्यो मान्छेलाई उजागर गर्न पनि पायो। तर एउटा कुरो के हो भनेदेखि वास्तविकता त्यो होइन नि त, वास्तविकतामा जानु पऱ्यो नि त होइन, वास्तविकतामा जानुपर्छ।
अनि सबैले त्यही भनिरहेछन् भने त त्यो होला नि त सर, केही तथ्य नभई त्यतिकै भनिन्छ त रविलाई अन्याय भयो भनेर।
अहिले जति रविको फ्यान होला, उहाँ रविको फ्यान होला, रविलाई एकदम सपोर्ट गर्ने सपोर्टर होला, रविको भक्त होला, रविको एकदम जय जयकार गर्ने मान्छे होला, त्यही जय जयकार गर्ने मान्छेहरूले रविलाई थुनामा पठाइरहेको छ। हेर्नुहोस्, रवि ठिक छ ठिक छ ठिक छ भनिदिन्छ, अदालतले फ्याट्ट लाएर पूर्वपक्ष पठाइदिन्छ। हो कि भन्नु न?
भनेपछि रवि जेल जानुमा आजको उनको हविगतको दोष उनकै समर्थकहरू दोषी हुनुपर्ने अवस्था आयो, उनका कानुन व्यवसायीहरू दोषी हुनुपर्ने अवस्था आयो होइन, कानुनी सल्लाहकारहरू।
रविलाई यसो भन्छ, रविलाई पनि के हुनुहुन्छ नि हो एकदम एकदम रविले एउटा कुरा के बुझ्नुपर्छ हो, कानुनी सल्लाहकार। कस्तो कानुनी सल्लाहकार हुन त कुनै पनि वकिलले आफू हार्छ भनेर कानुन के अरे मुद्दा कहिले पनि लड्दैन, जित्छु भनेर आश्वासन दिएको हुन्छ। जस्तोसुकै मान्छे पच्याट्टै काटेको केसलाई पनि यहाँ अदालतमा त बहस गरेको देख्छु त, होइन भनेर डिफेन्स गरेको देख्छु। त्यो वकिलको एउटा काम र कर्तव्य पनि हो होइन, डिफेन्स गर्ने।
हजुर।
उहाँले पैसा लिइसकेपछि उहाँले आफ्नो काम लिइसक्यो, त्यसको उहाँको पक्षमा बोल्नु एउटा जायो। त्यही हिसाबले नै जो जो रविको भक्तहरू छ, रविको जुन के अरे समर्थनहरू छ, उनीहरूले समर्थन गर्न पायो। तर ती समर्थन गर्दै गर्दाखेरि पनि उहाँहरूले एउटा कुरो बुझ्ने सत्य तथ्य के हो, उहाँ रविले गल्ती गरेका छन्, रबिलाई सही पहिले सुरुमै सजा गराएको भए लाई चाहिँ यो कन्डक्ट हुने थिएन। रवि जस्तै ग्यालेक्सी 4मा जानुभन्दा अगाडि न्युज 24 हुँदा चाहिँ उहाँको कन्डक्ट छैन नि त। उहाँ त्यो केसले गएको न्युज 24 हुँदा हुँदा तपाईँ ठिक छ यहीँ बस्नु भने उहाँको सल्लाहकारले सल्लाह दिएको भए, उहाँको भक्तहरूले हो तपाईँ ठिक छ दाइ त्यो उता नजानुहोस् भनेर भनेको भए अहिले यो अवस्था आउने थिएन। होइन दाइ यहाँबाट त उता त खतरा पैसा आउँछ, टेलिभिजनको एउटा उहाँलाई भेट्न जाँदा 3-4वटा ढोकाको गेट नाघेर जानु पर्थ्यो होइन।
तपाईँ पनि जानुभएको थियो रविलाई भेट्न?
म गएको थियो, म भेट्नलाई भनेर गएको, तर उहाँले भेट्नु भएन। यही हिसाबले गर्दै गर्दै ओ रवि दाइ त्यहाँ त 7 7 7 7 लाख 7 7 लाख सुन्नु न, यहाँ तपाईँलाई 50-60 हजार दिन्छ, उता त 7 लाख पाउँछ भन्ने लोभ लालचमा फस्नुभयो नि त।
होइन, कतै तपाईँले रविले भेट नदिएको आक्रोश त पोख्नु भएको होइन एलिजरजी?
त्यही लोभ लालचकै कारणले गर्दा उहाँ अहिले जेल बसिरहनु भएको छ। उहाँको एउटा कुरो यो सबैबाट एउटा अदालतबाट म एउटा के कुरा पनि तपाईँको मिडिया भन्छ होइन
होइन, एउटा नयाँ राजनीतिक दललाई सरकारले यसरी पेल्न पर्ने आवश्यकता थियो यति बेला जनताको प्रश्न।
होइन होइन होइन, यो दललाई पेलेको छैन नि, रासोपालाई मुद्दा हाल्यो त, यो त रवि लामिछानेलाई पो मुद्दा हालेको छ त। रासोपाले अन्याय गरेको भनेको छ त, रासोपा पार्टीले चाहिँ के चोर्यो भनेको छ, ढाँट्यो भनेको छ, लुट्यो भनेको छैन नि त। यो भनेको कुरा त रवि लामिछाने व्यक्तिमाथि गरेको कुरा हो। यो रासोपा छुट्टै पार्टी हो। त्यो मान्छे रासोपाको सभापति थियो होला, के अरे सुरुको अनि के अरे संस्थापक थियो होला, तर त्यो कुरो छुट्टै कुरो भयो। तर यो व्यक्तिगत मुद्दा हो नि त।
हजुर, अहिले जस्तो कि मुद्दा सर्वोच्चमा पुगेको छ एलिजरजी, अब उच्च हुँदै सर्वोच्चमा मुद्दा पुगिसकेको छ, फैसलाको हिसाबबाट होइन, यही पूर्वपक्षमा राख्ने नराख्ने भन्ने सन्दर्भमा रवि लामिछानेको परिवार यति बेला सर्वोच्चमा पुग्नु भएको छ।
तर मैले भन्नु खोजेको एउटा कुरो सुन्नुहोस् है,
केही दिन अगाडि मात्रै सर्वोच्च अदालतले रवि लामिछानेको हकमा के कसो गरी उनलाई पूर्वपक्षमा पठाइएको हो त्यसको कैफियत प्रतिवेदन लिएर आऊ भनेर सरकारी वकिललाई भनिसकेको अवस्था छ। अब के हुन्छ त, रवि छुट्छन् अथवा जेल जान्छन्, के हुन्छ?
रविको एउटा कुरो के छ भनेदेखि यही प्रकारले जो उहाँको भक्तहरूले गुणगान गर्दै गर्दा के सत्य तथ्यमा टेकेन भने रविमा एउटा कुरो कन्फिडेन्स भर्छ के। कन्फिडेन्स भरिसकेपछि मैले होइन होइन भन्दा तर कागजपत्रले हो भन्ने देखिसकेपछि जेल जानै पर्ने हुन्छ। त्यही हिसाबले रविले बरु स्वीकारेको भने अलिकति मिना कुरा होला। म एउटा तपाईँको यो मिडियाबाट एउटा कुरा के सत्य तथ्य भन्न चाहन्छु भने रवि दाईलाई सहकारी मुद्दाकै कति छ? मुद्दामा सहकारी मुद्दा नै 4 कि 5वटा मुद्दा दर्ता भएको छ, मुद्दा हुन्छ।
5 ठाउँको मुद्दा छ, 5वटा जिल्लाको।
त्यहाँबाट 10-10 वर्ष मात्रै उहाँलाई जेल चलानको फैसला भयो भने पूर्वपक्षमा पठाउने कैद भुक्तानीको त्यो पठायो भने कति हुन्छ? 5.50 वर्ष हुन्छ। अहिले रवि दाई कति वर्ष? 50-100 वर्ष त बाँच्दैन, उहाँको त त्यहाँ लाइफै सक्यो।
भनेपछि रविको जीवन अब जेलमै बित्ने, सरकारको नियत त्यस्तो, तपाईँहरूको पनि नियत हो त्यो?
अब जिन्दगी जेलमा सटिन्छ। सरकारको नियत होइन, उहाँले गल्ती गरेको कारणले गर्दा यो सरकारको नियत भन्नु मिल्दैन है। उहाँले गल्ती गरेको कारणले गर्दा गल्तीको गर्ने
होइन, मिडियाका सञ्चालक, सहकारीका सञ्चालक जीवी राई अझै बेपत्ता छन् भनिन्छ, सरकारकै संरक्षणमा छन्।
जीवी राई त उहाँले रवि राईले लुकाएको हो, आफ्नो काण्ड खोलिन्छ भने होइन।
अहिले त रविजी जेलमा हुनुहुन्छ, समात्न सक्नुपर्ने होइन र?
पहिला उहाँ गृहमन्त्री हुन किन समात्न सकेन? हो, म मलेसियाको एकदम गृहमन्त्रीसँग कुरा हुँदैछु, विशेष टोलीसँग कुरा हुँदैछु भने मिडियाबाजी गर्ने, हामी 1-2 हप्तामा पक्रेर ल्याउँछौँ, 2 महिना पक्रेर ल्याउँछौँ भन्ने, खै त पक्रेको। त्यति बेला उहाँसँग पावर थियो, रेड नोटिस जारी भइसकेकै थिए, उहाँले पक्रिन सक्थ्यो, उहाँसँग सिआइबी थियो, देशको यो विश्वको सबभन्दा शक्तिशाली प्रहरी, हाम्रो अनुसन्धान गर्ने प्रहरीहरू सक्षम मानिन्छ, यस्तो प्रहरी उहाँको साथमा थियो, उहाँले किन लिएर आएन भन्नु सर?
ए भनेपछि रविको नियतमा खोट थियो तपाईँको भनाइको अर्थ?
खोट थियो, खोट नभए भए खोट लाउँछ त मान्छेले, खोट भएकै कारणले गर्दा उहाँ जेल पठाएको छ।
होइन, जनता त निराश भयो नि सर। आज उनको गल्ती के थियो, कति थियो, उनी दोषी हुन् होइनन् जनताले हेरेका छैनन्।
जनता किन निराश हुनुपर्ने? के संसारमा रवि मात्रै नेता होइन नि त, यो त नबुझेको कुरा हो।
रविमाथि अन्याय हुँदा अब हामी युवाहरू देशमा बस्ने वातावरण भएन भनेर निराश भइराखेको अवस्था छ।
तपाईँ एउटा निराश भए भए रविको लागि जुन 12 बजे जनता आएपछि जुन के अरे 19 दिन आन्दोलन भयो नि, त्यो नेपाली जनता त सबै गरेर राजा फालेको हो नि त। के यो लोकतन्त्र गणतन्त्रमा त झन् जनतालाई बोल्ने अधिकार छ, राजाको बेलामा त्यति बोल्ने अधिकार पनि थिएन, नभए जनता किन रोडमा आएन?
हजुर।
खै त कोही मान्छे पनि अहिले चाहिँ मिडियामा आएर मात्रै पेट्रोल बोर्दा बाहेक अरू त खै लड्ने मान्छे त कोही देखिँदैन त। झन् पार्टीको अहिले जुन उहाँको पछिको पार्टीको जति पनि मान्छेहरू छन्, नेताहरू छन्, उहाँ त खुसी भएको छ। रवि साइड लागेपछि पालो हाम्रो, अब गृहमन्त्री हुने पालो।
ए भनेपछि रासोपाका नेताहरू रविलाई जेल पठाइयो, अब गजब भयो, हामी नेतृत्व गर्छौँ भन्ने खुसियाली मनाइराखेका छन् है
आहे रवि जेल गएको दिनमा त उहाँहरूले भोज खानु भएको छ, तपाईँलाई के थाहा यो कुरा?
रासोपाले।
राष्ट्रपाले ती त उहाँको अब पछाडिको व्यक्तिहरू जो जो छ, डिपिआरएल भयो, सोनी वाग्ले भयो, त्यस्ता त्यस्ताहरू छन् त अहिले, उहाँहरूले त पुरा भोज खाइरहनु भएको छ।
को को हुन्थ्यो लु भन्नुहोस्।
अनि यतिसम्म भन्न भए चाहिँ राजसभाको व्यक्तिहरूले के भन्छ भने अब सभापति जेल गइसके, अब उहाँहरूको ऊ पनि भइसकेको छ, अहिले यो के भन्छ अधिवेशन गर्न कुरा आइरहेछ, रवि जेल हुँदा त अधिवेशन हुने, उहाँ क्यान्डिडेट हुने भएन, अनि त्यो कुरा समेत ल्याइसकेको छ।
होइन, हजुर,
त्यसपछि अहिले चाहिँ उहाँहरूले त के भन्छ रवि बाहेक अर्को नेतृत्व उहाँले चयन गर्दैछ।
भनेपछि त रासोपाभित्रै रविका दुश्मनहरू धेरै रहेछन्।
रविलाई जेल पठाउनुमै राजसभाले पठाउनु सक्छ, किनभने आफ्नो घरको कुरा त आफूलाई थाहा हुन्छ, धेरै त अरूलाई थाहा हुँदैन नि त।
ओके सर, अब यति बेला रवि लामिछानेप्रति जुन जनताको शुभेच्छा छ, राष्ट्रिय स्वतन्त्र पार्टी रविप्रति शुभेच्छा छ, यसको कारणले पनि त रवि निस्किन पर्ने होला नि त। धेरै तपाईँले भन्नुभएको जस्तै, सुन्नुहोस् न, तपाईँले भन्नुभएको जस्तै रवि दोषी होलान्, तर पनि जनताले उनीमा आशा त देखेका छन् नि।
शुभेच्छाले निस्किँदैन। हजुर,
आज रवि दोषी भयो भने अथवा उनी जेल गयो भने जनताहरू निराश हुने होला, त्यसको निम्ति सरकारले के गर्ला अब?
यस एउटा कुरा छ, एउटा कुरो म एउटा कुरो के भन्ने, एउटा केटी मैले साह्रै मन पर्यो अरे, त्यो केटीको लागि म ज्यान दिन तयार पनि छु नि, साह्रै राम्री पनि छ अरे, हरेक गुणले भरिएको पनि भनेको छ नि रे, तर उसले गल्ती गरेछ भनेदेखि मैले त्यो गर्लफ्रेन्ड अब जेल जानु हुँदैन, मैले मेरो बुढी बनाउनु पाउँछ भनेर हुन्छ? मैले मन पराएकै भरमा हजारौँले मन पराएको छ अरे, लाखौँले मन पराएकै छ अरे, तर जनताले मन उसले गल्ती गरेको छ, कानुन मिचेको छ, देशमा को कानुन नियम छ भने नियमले मिचेको छ भने त्यो मान्छे के अरे कसैको गर्लफ्रेन्ड हुँदैमा, कसैले मन पर्दैमा के जेल मुक्त हुन्छ र?
त्यही त, एमाले काङ्ग्रेसभित्रका सहकारी ठगी गर्नेहरूलाई छोडेर रविलाई मात्र किन पेलियो, जनताको प्रश्न के? होइन, स्थापित दलहरूका सहकारी ठगलाई चाहिँ आम माफी हुने, रवि लामिछाने एउटा सहकारीका सञ्चालक तलब खाएकै भरमा, अरूले ठगेर ल्याएको पैसालाई हस्ताक्षर गरेकै भरमा जेल जान पर्ने, यो प्रश्न ठुलो बन्यो के?
हुँदैन नि त। त्यही हो रविको पावर। यो एउटा भाष्य हो, यो भाष्य हो रवि। त्यसमा त्यो सुने, एउटा कुरो सुने, त्यसो हो भने रवि लामिछाने गृहमन्त्री हुने बेलामा नै उहाँहरूले यो कमिटी बनाएको छानबिनको, त्यति बेला चाहिँ अर्को के अरे पार्टीको मान्छेले किन जेल हालेन त? जेल हाल्न सक्नु पर्थ्यो नि त। पावर त उहाँहरूसँग थियो, शक्ति उहाँहरूसँग थियो, नियम कानुन कार्यान्वयन गराउनु त रविको हातमा थियो नि त। गृहमन्त्रीको पद भनेको कार्यान्वयन, कानुनलाई कार्यान्वयन गराउने हो, कार्यकारी निर्देशक उहाँ हो देशैभरिको। त्यति बेला किन समातेर जेल हाल्न सकेन त? त्यति बेला के यो काण्ड त आइसकेको थियो।
त्यति बेला अनुसन्धानको पाटोहरू आइसकेको थियो। त्यत्रो दोषी भेट्दा भेट्दा पनि किन चाहिँ उसले चाहिँ कारवाही गरेन त? कारवाही गर्नुपर्छ पर्दैन भनौँ न भाइ। त्यही कारणले गर्दा यो सबै जनताको माझमा फैलाएको अफवाह हो। तर जसले कानुन मिच्छ, कानुन विपरीत काम गर्छ त्यसमा जेल जान्छ र त्यो कानुन अनुसार उहाँले जति दण्ड तोक्यो त्यो दण्ड पाउँछ भनेर चाहिँ मलाई पूर्ण ढुक्क छ।
ल, रासोपाका समर्थकहरूलाई तपाईँको सन्देश के त? यति बेला त रोइ कराई गरिराख्नु भएको छ, रबिलाई छोड्नुपर्छ भनेर हरदम प्रयास गरिराख्नु भएको छ, कामना गरिराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ।
रासोपाका जति पनि व्यक्तिहरू हुनुहुन्छ अथवा समर्थकहरू हुनुहुन्छ, रविको समर्थक हुनुहुन्छ, एउटा कुरो के बुझ्नुपर्छ भने हामी नेपालीले हावामा के होरे भन्ने कुरामा चाहिँ हामी लाग्छौँ। होरेमा होइन, सत्य तथ्य के हो त्यो स्टडी गर्नुपर्छ। देशको कानुनमा के लेखेको छ हामीले एकचोटि विचार गर्नुपर्छ। मैले यो मान्छेलाई सपोर्ट गर्दाखेरि यो मान्छेले भोलि देशको ठुलो नेतामा पुगिसकेपछि, ठाउँमा पुगिसकेपछि देशलाई कसरी हाँक्छ, उसको देश डेभलपमेन्ट चाहिँ देशलाई हाँक्ने के अरे भिजन के छ, मिसन के छ र उहाँको के अरे मोटा देशको विकासको मोडालिटी के छ भन्ने कुराहरू हामीले बुझ्नु पऱ्यो नि त। रवि त हायहायमा भागवत देखिन्छ।
हजुर।
त्यही कारणले गर्दा हामीले कुनै मान्छे पपुलर भएमा, कुनै मान्छेको फ्यान धेरै छ भनेदेखि हामी फोटो खिच्न चम्किने होइन, तर त्यो मान्छेले भोलि गएर के गर्छ, देश र समाजको निम्ति, राष्ट्रको निम्ति, हितको निम्ति काम गर्छ गर्दा भने पूर्ण रूपमा मूल्याङ्कन गरेपछि मात्र हामी समर्थन गरौँ। र कसैलाई हामी समर्थन गर्दैछौँ, कसैलाई हामी चाहिँ के अरे सपोर्ट गर्दैछौँ भनेदेखि सबभन्दा सुरुमा उसको बारेमा चाहिँ हामीले बुझ्नु जरुरी छ र सत्य तथ्य कुराहरू बुझेपछि मात्र हामीले समर्थन गर्नुपर्छ भनेर चाहिँ म राष्ट्रपका जति पनि र रवि लामिछाने दाईको जति पनि समर्थक हुन्छ उहाँलाई म यही भन्न चाहन्छु।